आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ति आएका छौँ बागमती प्रदेशका प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामालाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अहिले प्रदेश प्रहरी कार्यालय स्थापना भइसके पछाडि कसरी अगाडि बढिरहेको छ प्रदेश प्रहरी कार्यालय, कुन कुन चिजलाई चाहिँ यहाँले चाहिँ महत्त्वपूर्ण ढङ्गले योजना बनाएर अगाडि बढिराख्नु भएको छ?
हजुर, कार्यालय स्थापना भन्ने सन्दर्भमा त पहिला हामी यो क्षेत्रीय अन्तर्गत हुँदाखेरि चाहिँ मध्य क्षेत्र अन्तर्गत कामहरू गर्थ्यौँ होइन। गएको 74 सालबाट हामी चाहिँ नि विद्युत रूपमा प्रदेश प्रहरीको कार्यान्वयन भयो र प्रदेश प्रहरी अन्तर्गत अहिले प्रदेश प्रहरी कार्यालय अनुसार हामी काम गरिरहेका छौँ। अब अहिले समग्रमा प्रदेश प्रहरीको काम हेर्ने हो भने खास गरी चाहिँ यो प्रदेश प्रहरी कार्यालय अन्तर्गत हाम्रा 10वटा जिल्लाहरू रहेका छन्। 3टा जिल्लालाई छोड्ने हो भने काठमाडौँका बागमती उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर छोड्यो भने अहिले 10वटा जिल्लाहरूलाई का गतिविधिहरू, शान्ति सुरक्षाका सम्पूर्ण जिम्मेवारीहरू हामीले अहिले लिएर बसेका छौँ। त्यसकारणले यो 10 जिल्लाहरूमा जो बागमती प्रदेश प्रहरी कार्यालयको मातहत कार्यालयका रूपमा कार्य गरिरहेका छन् ती कार्यालयहरूको रेखदेख गर्ने, उनीहरूलाई चाहिँ आवश्यक सुविधा स्रोत साधनहरूको चाहिँ व्यवस्थापन गरिदिने र उनीहरूको काम कारवाहीहरू चाहिँ उत्कृष्ट तरिकाले भयो भएन उनीहरूलाई निर्देशन दिने, उनीहरूको कामहरूको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार सहयोग गर्ने कामहरू हामीले गरिरहेका छौँ।
अहिले यहाँले भन्नुभयो व्यवस्थापन या धेरै कुराहरूको सपोर्टेड कुराहरू पनि गर्नुभएको छ, तर थुप्रै प्रहरी चौकीहरू हेर्ने हो भने अहिले पनि प्रहरीहरू चाहिँ चुइने छानामुनि बसिराख्नुपर्ने अवस्था छ। कहिले चाहिँ त्यो खालको वातावरण अन्त्य होला डिआई सर?
होइन, के छ भने विभिन्न कारणले गर्दाखेरि हाम्रा प्रहरी चौकीहरू जुन युनिटहरू स्थापनाहरू भए त्यो स्थापनाहरूमा एक त कि त जग्गै भएन, कतिपय ठाउँहरूमा हामी भाडामा लिएर बस्यौँ, कतिपय ठाउँहरूमा चाहिँ हामी पुराना घरहरूमा बसेका छौँ र त्यसमा पनि महाभूकम्प आइसकेपछि हाम्रा धेरै संरचनाहरू भत्किएको अवस्थामा छ। तर के हो भने हाम्रा जति पनि संरचनाहरू भत्किए वा हामीलाई जति पनि संरचनाहरू आवश्यक रहे त्यो संरचनाहरू निर्माण हुने क्रममा चाहिँ रहेको छ, पक्कै पनि रहेको छ। विगतको अवस्थालाई केलाउने हो भने विभिन्न सरकारका विभिन्न माध्यमहरूद्वारा होइन हाम्रा भवनहरू निर्माण भइसकेको अवस्था छ, भइरहेको अवस्था छ। त्यसमा चाहिँ हामीलाई पुनर्निर्माण कम्पनी, पुनर्निर्माण
प्राधिकरण
प्राधिकरणले पनि चाहिँ निर्माणका कामहरू हामीलाई अगाडि बढाएका छन्, खास गरी भूकम्पबाट भत्किएका संरचनाहरूको कारणले गर्दाखेरि। त्यसबाहेक नेपाल सरकारको बजेटले भइरहेका छन्, हाम्रै सङ्गठनको आन्तरिक बजेटले पनि भएका छन् र विगतको 2-3 वर्षदेखि, 2 वर्ष अघिदेखि चाहिँ हामीलाई यो प्रदेश सरकारले पनि हाम्रा संरचनाहरू होइन, प्रहरी युनिटका संरचनाहरू निर्माण गर्नका लागि चाहिँ निकै सहयोग पुर्याइरहेका छन्। गत वर्ष मात्रै 47वटा विभिन्न प्रहरी युनिटहरू निर्माण गर्नका लागि चाहिँ हामीलाई प्रदेश सरकारले बजेट दियो। त्यस अन्तर्गत करिबन नौवटा संरचनाहरू बनिसकेको अवस्थाहरू छ र अन्य संरचनाहरू करिब करिब टुङ्गिने अवस्थामा छ। हुन त पहिले नै टुङ्गिन्थ्यो, यो जुन अहिले कोभिड महामारीको अवस्था आयो जसले चाहिँ धेरै कार्यहरूमा चाहिँ यसले चाहिँ अवरोधहरू सिर्जनाहरू गर्यो। त्यो सिर्जना भएको कारणले गर्दाखेरि संरचनाहरू चाहिँ पूर्ण हुन सकेन, तर पूर्ण हुने क्रममा रहेका छन्, चाँडै नै पूर्ण हुन्छन्। र त्यसबाहेक केही भौतिक निर्माण चाहिँ यो वर्ष पनि चाहिँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही रकमहरू प्रदेश सरकारले छुट्याएको अवस्थाहरू छ। त्यो छुट्याएको पैसाबाट चाहिँ हामी चाँडै नै कतिसम्म चाहिँ संरचनाहरू निर्माण गर्ने हो भन्ने सन्दर्भमा लाग्छौँ। अहिले के छ भने प्रेजेन्टली डाटा हेर्ने हो भने हाम्रा थुप्रै युनिटहरू बन्नुपर्ने अवस्थाहरू छन्, तर के छ भने हामीसँग जग्गा जमिनहरू छैन, अनि कतिपय चाहिँ सरकारले दिन सकेको अवस्था छैन, कतिपय हामीले खरिद गर्न सक्ने अवस्थाहरू छैन। हामीले चाहिँ त्यसका लागि चाहिँ सम्बन्धित निकायहरूमा अनुरोध गर्ने कामहरू गरिरहेका छौँ र तत्कालको अवस्थामा हेर्ने हो भने 36वटा विभिन्न युनिटहरू जसका हाम्रो जग्गा छ, हाम्रै नाममा जग्गा छ र तत्कालै हामीले चाहिँ घर बनाउन सक्ने अवस्था रहेका छन् भने त्यो 36वटा युनिटहरू बनाइदिनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा प्रपोजल लेटर हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पठाइसकेका छौँ र उहाँहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ।
भनेपछि छिटै बन्छ।
यो बन्ने प्रक्रियामा छ।
अब यहाँले कुरा गर्नुभयो होइन, चाहिँ निर्माणका जुन भौतिक संरचना निर्माणका कुराहरू त यो बिस्तारै हुँदै जाने प्रक्रिया भयो।
हजुर हजुर
अहिले चाडपर्व पनि नजिक आइरहेको छ।
हजुर हजुर
चाडपर्व लक्षित रूपमा चाहिँ प्रदेश प्रहरी कार्यालयले सुरक्षा विशेष गरेर चाहिँ अपराधका घटनाहरूलाई विगतको पृष्ठभूमि हेर्ने हो भने पनि यो चाडपर्वमा अलिक बढी खालका यस्ता खालका गतिविधि हुने गर्छन् होइन, अपराधका गतिविधिहरू।
हजुर हजुर।
यसलाई निरुत्साहित गर्नका लागि चाहिँ नेपाल प्रहरीले कस्तो खालको योजना बनाएर अगाडि बढ्छ?
यो पालि हुन त अब के हुन्छ भने जुनसुकै ठुल्ठुला इभेन्ट्सहरू जब हुन्छ, चाहे ती चाडपर्वका कुराहरू हुन्, चाहे कुनै सभा समारोहका कुराहरू हुन्छन्, कोही वा भिआइपीहरूको भ्रमणहरू जब हुन्छन्, त्यस बेलामा चाहिँ हामी के गर्छौँ, अग्रिम योजनाहरू तयार गर्छौँ। यो पुलिसको चाहिँ नि कार्य गर्ने एउटा किसिमको चाहिँ नि एउटा स्टाइल पनि हो होइन। त्यस कारणले दसैँ तिहारलाई लक्षित गरेर यो वर्ष पनि हामीले त्यस समयमा कुनै पनि अपराधजन्य क्रियाकलापहरू नहोस् र यो महान चाडहरू सबै व्यक्ति विशेषले खुसियालीका साथहरू मनाउन प्राप्त पाउन् भन्ने हिसाबले चाहिँ हामीले के गर्छौँ भने दसैँ योजना तयार गर्ने क्रममा छौँ। अहिले तयार योजना गर्ने क्रममा छौँ भन्दा पनि मातहतमा रहेका 10वटा जिल्लाबाट चाहिँ कार्ययोजनाहरू आइसकेका छन्, त्यो अध्ययन गर्ने क्रममा छौँ। त्यसकारण चाहिँ यसमा पनि हाम्रो योजनाबद्ध कार्यशैलीहरू अगाडि बढ्छ होइन। यसमा के हो, थ्रेट के हो, कहाँ अब थ्रेट फरक हुनसक्छ होइन, समस्या फरक हुनसक्छ, ठाउँ विशेषमा फरक हुनसक्छ र त्यसमा पनि अहिले यो पेन्डामिकको समय भएको कारणले गर्दाखेरि होइन, यो सङ्क्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्दै चाहिँ नि यो हाम्रा चाहिँ नि खुसियाली मनाउने कार्यहरू पनि अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि यो अवस्थामा सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि पनि हामीले चाहिँ विशेष योजना बनाउनु पर्ने भएको छ र त्यसैलाई समेटेर 10वटा जिल्लाबाट नै दसैँ तिहार लक्षित विशेष कार्ययोजना आइसकेको अवस्था छ, त्यसलाई अध्ययन गर्दैछौँ र त्यो अध्ययन गरिसकेपछि उनीहरूलाई चाहिँ नि उनीहरूले गरेका कार्ययोजनामा केही थपघट गरेर त्यसलाई कार्यान्वयनको लागि हामी अगाडि सार्छौँ।
यहाँले अहिले सुरुवात गर्नुभएको छ होइन, विभिन्न खालका अनुगमन आफ्नै युनिटभित्र पनि काहीँ कतै गल्ती कमजोरी छ कि भन्ने हिसाबले सादा पोसाकमा प्रहरी खटाएर अनुगमन गर्ने र गलत गर्ने प्रहरीहरूलाई विभागीय कारबाहीको चाहिँ प्रक्रिया अगाडि, यो सङ्ख्या हेर्दाखेरि त निकै हाई देखियो नि, प्रहरी सङ्गठनभित्र गलत गतिविधि चाहिँ धेरै नै हुँदो रहेछ भन्ने खालको त्यो पनि देखिया छ।
होइन, धेरै छन् भन्ने होइन, धेरै छैन भन्ने होइन, छ, पक्कै पनि छ। मैले स्वीकार्छु र यो स्वीकार गरेका कुराहरू त वास्तवमा देखियो पनि, हामीले गरेका कारवाहीको सङ्ख्यालाई हेर्दाखेरि पनि हो।
त्यही त तथ्याङ्कले नै पनि त्यो देखायो।
तर के हो भने म त जहिले पनि मैले भन्थेँ, म विभिन्न युनिटहरूमा जाँदाखेरि मेरो चाहिँ जोड जहिले पनि के रहन्थ्यो भने पहिला प्रहरी ठिक हुनुपर्छ। जबसम्म प्रहरी कर्मचारी ठिक हुँदैन तबसम्म उसले गर्ने सम्पादन, उसले गर्ने कार्यहरू, उसलाई दिएका जिम्मेवारीहरू प्रहरीका रूपमा अगाडि बढ्दैन। त्यसकारणले पहिला आन्तरिक सुदृढीकरण गरौँ अनि त्यसपछि सबै कुराहरू चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउँदै जाउँ भन्ने हिसाबले पनि म आइसकेपछि बागमती प्रदेश प्रहरी कार्यालयले एउटा अभियानकै रूपमा आन्तरिक शुद्धिकरणको कार्यलाई अगाडि बढायो, जस अन्तर्गत हामीले धेरै प्रहरी कर्मचारीहरूलाई कारवाहीको दायरामा पनि ल्यायौँ, निलम्बनमा पार्यौँ। यसको अर्थ यो होइन कि तपाईँले भने जस्तै अब सङ्ख्या 18-19 जना मान्छेभन्दा बढी मान्छेलाई हामीले कारवाही गऱ्यौँ, ओहो यो त एकदमै भयावह स्थिति भइसक्यो भन्ने होइन। तपाईँले हेर्नुहुन्छ भने हामीकोमा अझ पनि म भन्छु धेरै प्रहरी कर्मचारीहरू के छ भने अत्यन्तै राम्रा छन्, कामको प्रति वफादार, जिम्मेवारीपूर्वक काम गरेका छन्। तर के छ भने कतिपय प्रहरी कर्मचारीहरू अझ पनि के सोचेर हिँडेका छन् भने ओहो कसैले थाहा पाउँदैनन्, मलाई केही पनि हुँदैन, अरूहरूले पनि गरि नै रहेका छन्, त्यस कारणले मैले त यो अवस्थामा चाहिँ केही चाहिँ अन्य उपायबाट भए पनि आर्थिक आर्जन गर्नुपर्छ वा गलत काम गर्नुपर्छ भन्ने मनसायले प्रेरित भएर काम गरेका छन्। त्यसकारण हामी के भन्छौँ भने त्यस्तालाई चाहिँ छुट्याउन त, त्यसलाई छुट्याउने बित्तिकै हामी कहाँ के हुन्छ, राम्रो प्रहरी कर्मचारीहरू चाहिँ देखिन थाल्छन्।
यहाँले पुरस्कृत पनि गर्ने, मतलब राम्रो काम गर्ने इमान्दार प्रहरीहरूलाई प्रोत्साहन गर्ने पनि जुन खालको कार्यक्रम गर्नुभयो, त्यसले चाहिँ कस्तो प्रभाव लिएर आयो, के फिल गर्नुभएको छ?
एकदमै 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 पोजिटिभ। यसले के गरेका छन् भने बागमती प्रदेश प्रहरी कार्यालयले अगाडि ल्याएको शुद्धिकरण कार्यक्रममा खालि सजाय मात्रै दिने होइन, गलतहरूलाई मात्रै खोज्ने कामहरू गर्दो रहेछ भन्ने होइन कि राम्रा काम गर्नेहरूलाई पनि प्रोत्साहित गर्दो रहेछ भन्ने कुराहरू चाहिँ नि सन्देश गएका छन्, जसले गर्दाखेरि प्रहरी कर्मचारीमा एउटा किसिमको उत्साह पैदा भएको छ होइन, हामी राम्रो काम गरौँ न त। तपाईँलाई भनौँ त्यही प्रहरी कर्मचारी जो नाकामा वा जो चाहिँ बाटोमा रहँदाको अवस्थामा पैसा लिइरहेका थिए, जब हामीले पुरस्कृत गर्न थाल्यौँ त्यही दिएका पैसालाई चाहिँ नि पक्रेर त्यो ड्राइभरलाई समेत पक्रेर चाहिँ नि प्रहरीलाई बुझाएर पुरस्कृत भएको अवस्था छ। भन्दाखेरि के छ भने अरे उसले दिएका चाहिँ नि 2-4 हजार रुपियाँ पैसा लिनुभन्दा त बरु पुरस्कृत भयो भने 2-4 हजार रुपियाँ 5 रुपियाँ आउँछ, मेरो क्यारियरलाई पनि राम्रो हुन्छ भने एउटा किसिमको चाहिँ नि के भएको छ भने सूचना, एउटा सन्देश प्रभाव भएको छ, जसले गर्दाखेरि के भएको छ भने अहिले सुरुको अवस्थामा जुन किसिमको कारवाहीको दर अगाडि बढ सङ्ख्यामा ठुलो थियो भने अहिले बिस्तारै घट्दै गइरहेका छन्। अब अहिले त के भएको छ भने मलाई त हरेक दिन जस्तो कस्तो आउँछ भने फल्ना ट्राफिक कार्यालयले चाहिँ दुईजना चाहिँ यसरी चाहिँ प्रहरीलाई चाहिँ घुस दिने मान्छेले चाहिँ ड्राइभरलाई पक्राउ गरेका छन्, उता चौकीमा यसरी चाहिँ गरेका छन् भन्ने कुराहरू चाहिँ आइरहेका छन्। हो, त्यसलाई चाहिँ त्यो हेरेर चाहिँ हामी अत्यन्तै उत्साहित भएका छौँ र यसलाई पनि पुरस्कारलाई पनि व्यवस्थित गरौँ। अब सधैँ पुरस्कार दिने भन्ने पनि होइन, पुरस्कारलाई व्यवस्थित गरौँ र व्यवस्थित गर्दै लैजाने सन्दर्भमा चाहिँ हामीले एउटा कार्यक्रम अगाडि सार्यौँ। हामीले के भन्यौँ भने उत्कृष्ट प्रहरी कर्मचारी को को हुन् त, सर्वोत्कृष्ट प्रहरी कर्मचारी को हुन्, उत्कृष्ट प्रहरी कर्मचारी को हुन्, त्यसलाई किन चाहिँ हामीले चाहिँ त्यसलाई प्रोत्साहित नगर्ने भन्ने हिसाबले अहिले बागमती प्रदेश प्रहरी कार्यालयले सर्वोत्कृष्ट बागमती प्रदेश प्रहरी भनेर चाहिँ एउटा चाहिँ मासिक रूपमा दिने एउटा कार्यक्रम अगाडि सार्यौँ, जस अन्तर्गत दुईजनालाई हामीले पुरस्कृत 2 महिनामा दुईजना पुरस्कृत गर्छौँ। र त्यसबाहेक चाहिँ हरेक जिल्लाले, हरेक जिल्ला मात्र होइन कि तालिम केन्द्रले, गणहरूले, ट्राफिक कार्यालयले पनि आफ्ना कार्यालय मातहत रहेका प्रहरी कर्मचारीहरूबाट चाहिँ जो उत्कृष्ट छ त्यो प्रहरीलाई चाहिँ पुरस्कृत गर्नु भन्ने किसिमको एउटा चाहिँ कार्यक्रम अगाडि सारेको छौँ।
जस्तो प्रहरीलाई जसले भ्रष्ट बनाउँछ, जसले अनुचित प्रभावमा पार्न खोज्छ, तिनीहरू पनि एक हिसाबले अपराध कार्यमा संलग्न भएको अवस्था त देखिन्छ।
हो, कारवाही हुन्छ, कारवाही हुन्छ।
तिनीहरूलाई कारवाही चाहिँ यहाँले कसरी गर्नुभएको छ?
तर के छ भने अहिले हेर्नुहुन्छ भनेपछि एकदमै ठुलो भ्रष्टाचार, ठुलो आर्थिक लेनदेन गरेको अवस्थाहरू चाहिँ छैन। त्यही हो, 200 रुपियाँ दियो, 500 रुपियाँ दियो, त्यो एउटा कस्तो देख्दछु भने मलाई अचम्म लाग्छ। हाम्रो चाहिँ सबैको मानसिकता, म त भन्छु नि, अब तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँले किन चाहिँ प्रहरीसँग डराउनु पर्ने? तर एउटा सिस्टम नै कस्तो चाहिँ देखियो भने बाटोमा जाँदाखेरि प्रहरी उभिएछ भने यसो 100 रुपियाँ चाहिँ गइकन छोडिदिने होइन, दिएपछि अनि उनीहरूको बाटोमा बस्ने प्रहरी पनि के भयो भने उसले दिएका त हुन् भन्ने कुराहरू चाहिँ यो त दिँदो रहेछ लिउँ भन्ने किसिमले चाहिँ त्यो किसिमको सिस्टम बसेको जस्तो चाहिँ देखेँ कि। त्यस कारणले के गरेछ भने यो ठुलो रकमको चाहिँ लेनदेन भइदिएको भएको भए हामी त्यही अनुसार कारवाही गर्थ्यौँ। तर 200 400 जो चाहिँ छोडिदिनुपर्छ वा उसले माग्छ र त्यसरी दिनुपर्छ भन्ने किसिमको चाहिँ भएका हुनेलाई चाहिँ त्यो अवस्था हेरिकन पटक पटक गर्छन् भने त्यसलाई कारवाहीमा ल्याएका छौँ। हामीले अभद्र व्यवहार अन्तर्गत चाहिँ हामीले कारवाही पनि गरिरहेका छौँ। तिनीहरूलाई गलत आचरण व्यवहार गर्यो भन्ने हिसाबले चाहिँ नि सम्बन्धित ड्राइभरलाई होइन र वा जसले चाहिँ नि त्यो रकम चाहिँ दिने काम गरे। तर सामान्य अवस्था अन्य अवस्थामा चाहिँ हामीले के गरेका छौँ, उसलाई एक दिन होल्ड गरिकन चाहिँ हेर्नुहोस् तपाईँले गल्ती गरिरहनु भएको छ, तपाईँले गलत गर्नु भएको छ, तपाईँले कानुन बमोजिम कारवाही गर्छौँ, त्यसमा तपाईँको कुनै पनि मोलाई हुँदैन। तर तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस्। तपाईँ कसैलाई प्रहरी कर्मचारीलाई जुन विगतमा तपाईँले यसरी चाहिँ रकम दिँदै हिँडिरहनु भएको छ, त्यो काम नदिएको कारणले चाहिँ तपाईँलाई चाहिँ नि दुःख पाउने वा चाहिँ अप्ठ्यारो पर्ने कामहरू त कसैले चाहिँ तपाईँलाई थ्रेट दिने, प्रहरीले चाहिँ धम्काउने, प्रहरीले चाहिँ गलत गर्ने भएको छ भने हामीले नम्बर पनि दिएका छौँ त्यस्ता उसलाई, हामीलाई फोन गर्नुहोस्। त्यसैले तपाईँले गलत गर्नु भएको छैन, नडराउनुहोस् र तपाईँले चाहिँ बाटोमा भिडेका प्रहरीलाई पनि त्यसरी चाहिँ पैसा दिने काम नगर्नुहोस्, सम्झाएर राखेर सम्झाएर आइन्दा गर्दिनँ भनेर कार्य गरेर छोड्ने गरेका छौँ।
अहिले यहाँले तपाईँ नै आइसके पछाडि नयाँ पनि सुरुवात भएको छ, जस्तो स्थानीय तहहरूमा चाहिँ जनगुनासा, यदि प्रहरीसँग सम्बन्धित कुनै गुनासा छन् भनेदेखि सुझाव पेटिका यहाँले राख्नुभयो, त्यसको प्रभावकारिता चाहिँ कतिको देखिया छ अहिले?
हजुर, अब हामी त्यसको चाहिँ हेर्छौँ। अब आज 1 गते भयो, आखिर आज चाहिँ नि के अरे हामी अब 1 गते चाहिँ त्यसको चाहिँ खोल्ने भनेर भनेको छौँ। त्यो खोलिसकेपछि हाम्रो मनसाय, हाम्रो आकाङ्क्षा, अपेक्षा अनुसारको चाहिँ अब त्यहाँ कति गुनासोहरू आए, कति सुझावहरू आयो, त्यस अन्तर्गतमा चाहिँ यो प्रभावकारी रह्यो रहेन भन्ने कुराहरू चाहिँ हामी अब जान्छौँ। तर हाम्रो उद्देश्य के हो भने हामीले प्रचारको लागि भनेर चाहिँ अहिले यो सामुदायिक समुदाय भनौँ न स्थानीय निकायमा त्यो गुनासो तथा सुझाव पेटिका राखेका होइनौँ। यहाँ भनाइमा कतिपय ठाउँहरूमा चाहिँ मैले चाहिँ के पनि बुझेँ भने ओहो प्रहरीले चाहिँ खालि प्रचार प्रसारको लागि राख्यो भने यो बिल्कुलै प्रचार प्रसारको लागि होइन। पहिला पनि हाम्रा गुनासो तथा सुझाव पेटिकाहरू हाम्रा कार्यालयमा नरहेका होइनन्, तर त्यो के प्रभावकारी रह्यो त हो, त्यो हाम्रो जुन उद्देश्यका साथ राख्यौँ त्यो चाहिँ नि कार्यान्वयन नै भएन। वर्षौँसम्म पनि एउटा पनि गुनासोहरू त्यहाँ आएन, किनभने त्यहाँ गुनासो सङ्कलन नहुने अवस्थाहरू थियो होइन। प्रहरीको विरुद्धमा गुनासो दिनुपर्ने, प्रहरी कार्यालयमा गएर कसरी दिने त होइन, पीडामा रहेकाले कसरी दिने त भन्ने स्थिति रहेको कारणले गर्दाखेरि त्यो स्थान चयन जुन हामीले स्थान त्यहाँ रहेको गुनासो पेटिका रहेको स्थान त्यसलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ स्थानीय निकायमा लग्यौँ।
स्थानीय तह चाहिँ प्रभावकारी हुन सक्छ,
र त्यो लग्नुको कारण के हो भने प्रहरीको नजरबाट, प्रहरीको दृष्टिबाट टाढा होस् होइन, र प्रहरीको विरुद्ध दिनुपर्ने उजारो प्रहरीको विरुद्ध पनि हुनसक्छ वा प्रहरीको लागि पनि हुनसक्छ, उसको चाहिँ सुधारका कुराहरू पनि। तपाईँले कतिपय चिजहरू म त अचम्म लाग्छ, कहिलेकाहीँ फोनमा आइकन पनि तपाईँले यो फोन गर्नुहुन्छ मान्छेहरूले, तपाईँले यो प्रहरीहरूलाई यस्तो यस्तो किसिमले लैजानुहोस् न, केही योजनाहरू उहाँले भन्नुहुन्छ कि यो किसिमले चाहिँ यो कार्यमा हात हाल्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि भने हो, त्यस्ता सुझावहरू पनि त आउँछ नि त।
रचनात्मक फिडब्याकहरू।
हो, रचनात्मक कुराहरू, प्रहरीले गरिदिनु पर्ने कुराहरू होइन। त्यस कारण चाहिँ अहिले जुन हामीले स्थानलाई परिवर्तन गरेर स्थानीय निकायमा जुन राख्यौँ त्यो राख्नुको पछाडि चाहिँ बढीभन्दा बढी प्रहरीसँग सम्बन्धित सुझाव तथा गुनासोहरू प्राप्त होस् भन्ने हिसाबले हो। र त्यो जति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ जति हामीलाई हाम्रा कमी कमजोरीहरू, हामी बिचमा रहेका समस्याहरू वा आउँदा दिनहरूमा हामीले चाल्नुपर्ने चाहिँ कार्यहरूको विषयमा हामीलाई जति सुझावहरू छ त्यति हामी राम्रो हुँदै जान्छौँ।
यहाँ कमिटमेन्ट गर्न सक्नुहुन्छ तपाईँले जुन खालका सुझावहरू प्राप्त हुन्छन् त्यसलाई हामी कार्यान्वयनमा लैजान्छौँ
भने गर्छौँ, एकदम कार्यान्वयनमा ल्याउँछौँ। जति गुनासोहरू आउँछौँ त्यसलाई भेरिफाई गर्छौँ। सबै तपाईँलाई पनि थाहा छ, कतिपय गुनासाहरू आउँछन् जो कि व्यक्ति विशेषसँग रिसिएको कारणले गर्दाखेरि वा कसैलाई चाहिँ दुःख दिने कुराहरूले गर्दाखेरि होइन, त्यस्ता किसिमले पनि आउँछन्।
आउन सक्छन्।
त्यसैले जति गुनासाहरू आउँछन्, सुझावहरू त पक्कै पनि आवश्यकता रहन्छ त कार्यान्वयन गर्ने नै भयो, गर्छौँ। गुनासोहरू कोही व्यक्ति विशेषका लागि कुनै प्रहरी कर्मचारीको विरुद्धमा आउँछ, हामी भेरिफाई गर्छौँ। भेरिफाई गरिकन यदि त्यो वास्तवमा चाहिँ नि कार्यान्वयनमा त लैजाउँछौँ, किनभने भेरिफाई गर्नु पनि त्यो कार्यान्वयनमा जानु नै हो। र उहाँले दिएका चाहिँ यदि चाहिँ जुन सूचनाहरू छ होइन, सम्बन्धित प्रहरी कर्मचारीको आचरण व्यवहार सम्बन्धीमा यदि त्यो भेरिफाई भएर चाहिँ नि सत्य ठहर्छन् भने सम्बन्धित प्रहरी कर्मचारीलाई कारवाही पनि गर्छौँ। र के प्रतिबद्धता जाहेर गर्छौँ भने जसबाट यदि उहाँले आफ्ना पहिचान खुलाउने गरिकन चाहिँ नि त्यहाँ गुनासोमा राख्नु भएको छ भने उहाँलाई चाहिँ जानकारी पनि गराउँछन्, ल तपाईँले हामीलाई यस्तो किसिमको सूचना दिनुभएको छ, धन्यवाद छ, तपाईँहरूले चाहिँ एउटा प्रहरीलाई शुद्धिकरण गर्ने अभियानमा चाहिँ सपोर्ट गर्नुभयो, त्यस कारण त्यसलाई यो किसिमको कारवाही गरियो र आउँदा दिनहरूमा पनि तपाईँले चाहिँ निरन्तर यस्ता प्रहरीलाई राम्रो बनाउने तर्फमा चाहिँ तपाईँहरूको सुझावको अपेक्षासहित हामी उहाँको यदि पहिचान खुल्ने, एड्रेस पनि खुल्ने गरिन्छ भने हामी त्यसको कार्यान्वयन गरिकन जवाब पनि दिन्छौँ।
अब अलिकति कुरा गरौँ अपराध र जुन लागु औषध गाँजा चाहिँ हाम्रो जुन कार्यालय छ प्रदेश प्रहरी कार्यालय, यही क्षेत्रमा पनि गाँजाको उत्पादन क्षेत्र हो होइन, लागु औषधको खेती हुन्छ। अहिले यो यहाँहरूले चाहिँ नेतृत्व सम्हालिराख्दाखेरि हाम्रो बागमती प्रदेशमा अवैध लागु औषध गाँजा खेती अर्थात् अरू अपराधहरू न्यूनीकरण गर्नका लागि चाहिँ प्रहरीको भूमिका कस्तो हुन्छ, अब कसरी अगाडि बढ्छ?
होइन, प्रसङ्ग अब लागु औषधको कुरा गर्ने हो भने लागु औषध को समस्या अहिले विश्वलाई नै होइन एकदमै आक्रान्त बनाइरहेको यो समस्याको रूपमा रहेका छन् र त्यसले नेपाललाई पनि नसोहेको होइनन्। नेपालमा पनि कुरा गर्ने हो भने यो बागमती प्रदेशलाई त झन् एकदमै आक्रान्त बनाइरहेको अवस्था छ। अब बहुसङ्ख्यक बागमती प्रदेश अन्तर्गत रहेका जिल्लाहरू जस्तै मकवानपुर भन्नुहोस्, चितवन भन्नुहोस्, चाहे धादिङ भन्नुहोस्, काभ्रे भन्नुहोस्, नुवाकोट भन्नुहोस्, हाम्रा सिन्धुली भन्नुहोस्, हाम्रा जुन यो काठमाडौँ चाहिँ जिल्लालाई राजधानीलाई घेरिरहेको जिल्लाहरू भएको कारणले गर्दाखेरि यो ट्रान्जिट रुटहरू पनि हो, यो उत्पादन गर्ने पनि चाहिँ यो जिल्लाहरू भएको कारणले गर्दाखेरि समस्याले एकदमै आक्रान्त बनाएको प्रदेश हो। त्यस कारणले लागु औषधको सन्दर्भमा चाहिँ एउटा अभियानको रूपमा काम गरौँ भन्ने हिसाबले चाहिँ अहिले हामीले अध्ययन सुरु गरेका छौँ। मात्र चाहिँ जिल्ला प्रहरी कार्यालयहरूलाई त्यस्ता स्थानहरू पहिचान गर्नुहोस् जहाँ हामीले कारवाही गर्नुपर्ने हुन्छ होइन। यदि उत्पादन गरेका छन् भने उत्पादनलाई चाहिँ नि नष्ट गर्नु पर्यो र उत्पादन गर्ने मान्छेहरूलाई कारवाही गर्नु पर्यो र त्यसबाहेक चाहिँ नि कुनै क्षेत्रमा कुनै ठाउँ विशेषमा चाहिँ नि त्यस्ता चाहिँ काम क्रियाकलापहरू हुने गरेका छन्, बेचबिखनका कुराहरू, सेवनका कुराहरू छन् भने त्यसलाई पनि पहिचान गर्नुहोस् भन्ने हिसाबले हामीले त्यो पहिचान गर्ने र कार्यान्वयन गर्ने र अवस्था के छ बुझ्ने कामका लागि चाहिँ सबैलाई भनिसकेका छौँ। उहाँहरूले आफ्नो तरिकाले अहिले बुझिरहनु भएको छ र त्यस पश्चात हामी लगत्तै यसलाई चाहिँ नि अन्य काम त भइ नै रहेका छन्। अब लागु औषध पक्राउ गर्ने होइन, त्यसपछि चाहिँ कहीँ चाहिँ नि लुकाइछिपाई लैजान लागेको छ भने त्यसलाई पक्राउ गर्ने कामहरू त हामीले गरिरहेका छौँ। विभिन्न समयमा हामीले कन्फिस्केटेड गरेका होइन चाहिँ नियन्त्रण गरेका कुराहरू त तपाईँहरूका सञ्चार माध्यमबाट पनि आइसकेका छन्। अब हामी लगत्तै के गर्छौँ भने उत्पादन भइरहेका ठाउँहरूमा चाहिँ हामी चाहिँ बृहत अपरेसन सुरु गर्छौँ। त्यसका लागि चाहिँ हाम्रो तयारी भइसकेका छन् र यसमा चाहिँ हामीलाई हाम्रा चाहिँ केन्द्रीय निकाय जुन लागु औषध ब्युरो भनेर छ काठमाडौँ, त्यससँग कोअर्डिनेसन भइरहेका छन् होइन। सङ्गठन प्रमुखज्यूले पनि एकदमै यसमा विशेष सरोकार राखिरहनु भएको छ। हाम्रा मजकुर गृह मन्त्रालयबाट पनि तपाईँको एरियाको चाहिँ के छ भन्ने कुराहरू चाहिँ भिडियो कन्फरेन्स मार्फत पनि हामीलाई चाहिँ निर्देशन दिइरहेको अवस्था छ। हामी अहिले प्लानिङको फेजमा छौँ र चाँडै नै चाहिँ हामी चाहिँ त्यसमा चाहिँ नि यो नियन्त्रणका सन्दर्भमा चाहिँ हामी अगाडि बढ्छौँ। जहाँ जहाँ चाहिँ त्यसरी चाहिँ राखेका छन्, उत्पादन गरिरहेका छन्, हामी काट्छौँ, त्यो कामहरू गर्छौँ। र अन्य अपराधहरूको सन्दर्भमा तपाईँले भनेको जस्तै अब यो विशेष त यो जुन कोभिड-19 को सिचुएसन जुन यो नेपालमा चाहिँ सिर्जना भयो। त्यस पश्चात चाहिँ नि मानिसहरूको चाहिँ मुभमेन्टमा पनि कन्ट्रोल भए होइन, कन्ट्रोल गर्नुपर्ने अवस्थाहरू सरकारले गरे, व्यक्तिहरू पनि आफै पनि कन्ट्रोल रूपमा चाहिँ गए, सुरक्षित हुनलाई गरे।
सुरक्षित हुनका लागि पनि
त्यसले गर्दाखेरि समग्रमा अन्य अपराधहरू चाहिँ घटेर गयो। समग्र अपराधहरू हेर्ने हो भने घटेको छ। बागमती प्रदेशमा पनि अहिले समग्र अपराधको चाहिँ ट्रेन्डलाई हेर्ने हो भने घटेको अवस्था छ। तर के छ भने यो समयमा चाहिँ विशेष त महिलासँग सम्बन्धित घटनाहरू, चाहे ती यौनसँग सम्बन्धित होस् होइन, रेपका कुराहरू भयो, रेप जबरजस्ती करनेका उद्योग, घरेलु हिंसाहरू होइन, यस्ता घटनाहरू चाहिँ बढेको अवस्थाहरू छ।
घरेलु हिंसा।
ट्राफिक यो दुर्घटनाको घटनाहरू न्यूनीकरण भए होइन, चोरीको घटनाहरू पनि न्यूनीकरण भए होइन, अन्य सामाजिक अपराधहरू पनि न्यूनीकरण भए, जघन्य अपराधहरू जस्तै चाहिँ कर्तव्य ज्यानहरू वा अन्य सङ्गठित अपराधहरू त्यो पनि न्यूनीकरण भए। त्यस कारण चाहिँ अहिले हामी के गरेका छौँ नि, कुन अपराधहरू चाहिँ हामीकोमा चाहिँ बढी देखिएका छन् त्यो हामी अध्ययन गरेर त्यो अनुसार चाहिँ त्यो घटना न्यूनीकरण गर्नुतर्फ चाहिँ हाम्रो फोकस भइरहेका छन्। अहिले हामी विशेष त महिलासँग सम्बन्धित घटनाहरू चाहिँ बढी भएको वा घरेलु हिंसासँग सम्बन्धित घटनाहरू बढी भइरहेको छ, त्यसलाई फोकस गरेर प्रदेशभरिका सबै प्रहरी कार्यालयहरूलाई यसमा एकदमै सजग हुनुहोस्, संवेदनशील हुनुहोस् र त्यस्ता कुनै पनि गुनासो आउँछ भने तुरुन्त कारवाही गर्नुहोस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ सबैलाई भनेका छौँ र कारवाही गरिरहेका छौँ।
यहाँले लागु औषध अपरेसनको तयारीमा छौँ भनिराख्दाखेरि कतिपय स्थानीय तहहरूमा जनप्रतिनिधिहरू नै पनि अलिकति एडभोकेसी गरिराख्नु भएको छ। अहिले त संसदमा पनि लागु औषध चाहिँ वैधानिक हुनुपर्छ भन्ने खालका आवाजहरू पनि गुन्जिन थालेका छन्। एकातिर यो वैध त भइसकेका छैन, अवैध नै छ। सँगसँगै जनप्रतिनिधिहरूले जुन ढङ्गले चाहिँ यो लागु औषध खेती नगर्न खाल अभिप्रेरित गर्नुपर्ने त्यो खालको वातावरणमा पुलिसलाई अपरेसन गर्न चाहिँ कतिको इजी हुन्छ?
होइन, हामी पुलिस भनेको के हो भने राज्यको सरकारको एउटा जिम्मेवार निकाय हौँ र यसमा चाहिँ नि सरकारले, राज्यले, संविधानले जे निर्दिष्ट गरेछ त्यो कार्यान्वयन गराउने हो अहिलेको अवस्थामा होइन। तपाईँले भने जस्तै प्रसङ्ग लागु औषध खास गरी गाँजा खेतीलाई वैधानिक बनाउने भन्ने प्रसङ्ग उठेका छन्। त्यस सन्दर्भमा संविधान सभा वा चाहिँ भनौँ न प्रतिनिधि सभाहरू भए, स्थानीय निकाय, स्थानीय सरकारहरूमा पनि यी कुराहरू छलफलको क्रममा नआएका होइनन्। तर छलफलमा आउनु र छलफल टुङ्गोमा लागेर चाहिँ एउटा कानुन बन्नु फरक हो।
फरक विषय हो।
त्यसकारण अहिले कानुन बनि नसकेको अवस्थामा र सरकारले यसलाई चाहिँ यो अहिले वैधानिक होइन, अवैधानिक हो, गैर कानुनी हो भनिरहेको अवस्थामा चाहिँ हामी कानुनले जे भन्छ त्यो लागू गराउने हो। त्यसकारणले यो त छलफलको विषय हो। त्यसकारण तपाईँहरूले चाहिँ गाँजा पनि रोप्नु पाउनुहुन्छ, गाँजाको चाहिँ उ गर्नुपर्छ भन्ने बिल्कुल होइन। यो अहिले पनि नेपालको कानुनले यसलाई अवैध लिएको छ होइन। हाम्रा चाहिँ तालुक कार्यालय चाहे हाम्रो के अरे प्रहरी प्रधान कार्यालय होस्, चाहे हाम्रा चाहिँ नि गृह मन्त्रालय होस्, गृह मन्त्रालयले स्पष्ट रूपमा हामीलाई यो अहिले पनि गैर कानुनी कार्यहरू हुन्, त्यसकारणले यो गैर कानुनी कार्यहरू भएको हुनाले यसलाई निषेध गर्ने, यसलाई चाहिँ नि नियन्त्रण गर्ने, यसलाई हटाउने र सम्बन्धितलाई कारवाही गर्ने कामलाई चाहिँ तपाईँले द्रुत गतिमा अगाडि बढाउनुहोस् भन्ने कुराहरू अघि मैले भने जस्तै हाम्रा भिडियो कन्फरेन्स मार्फत पनि ती कुराहरू, चाहे ती गृह सचिवको मार्फतबाट होस्, चाहे ती हाम्रा सङ्गठन प्रमुखको मार्फतबाट होस् वा हाम्रा गृहमन्त्रीज्यूकै चाहिँ नि भनाइहरूलाई चाहिँ सुन्ने हो भने यी कुराहरू आइरहेको कारणले गर्दाखेरि त्यो छलफलको क्रममा रहेको पनि निश्चित नभएको हुनाले चाहिँ हामी कारवाहीमै जान्छौँ।
अहिले कतिपय ठाउँहरूमा विकल्प पनि छैन, जस्तो विगतमा त अलिकति अभ्यास पनि भएको थियो, जस्तो गाँजा खेती हुने ठाउँहरूमा अरू वैकल्पिक खेतीहरूको पनि चाहिँ प्रोत्साहन गर्ने सरकारको नीति पनि त्यो खालको सँगसँगै गएको अवस्था थियो। तर अहिले पछिल्लो पटक ती समन्वयहरू घट्दै गए नि, जस्तो गाँजा खेती गर्ने कृषकहरूलाई गाँजा खेती नगरौँ, यो अवैध खेती गर्नुभन्दा अरू यो क्षेत्रमा हुन सक्ने विकल्प यो यो हुन् भन्ने ढङ्गले जुन समन्वयात्मक ढङ्गले एकीकृत खालका कार्यक्रमहरू चाहिँ किन जान सकेन?
होइन, त्यही त मलाई पनि अचम्म लाग्छ। तपाईँलाई थाहा होला, म यही मकवानपुर जिल्ला प्रहरी कार्यालयको प्रमुख रहेको अवस्थामा चाहिँ मैले एउटा कन्सेप्ट पेपर कार्यपत्र चाहिँ प्रस्तुत गरेको थिएँ जिल्ला विकास समितिको हलमा होला। त्यसमा मैले स्पष्ट रूपमा भनेका थिएँ, यो जुन किसिमका मकवानपुरमा गाँजाका चाहिँ अवैध खेती, गाँजा चरेसका अवैध खेतीहरू गर्छन्, कतिपय अवस्थाहरूमा चाहिँ यो उनीहरूको विकल्प नभएको अवस्थाले गर्दाखेरि उनीहरूले निरन्तरता दिइरहेको छ। हामीले वर्षौँ हजारौँ हजारौँ बिघाहरू चाहिँ हामीले काटिरहेका छौँ, त कहाँ घट्यो त? घटेन। त्यसकारण चाहिँ ती समग्र अध्ययन पश्चात एउटा कार्यपत्र प्रस्तुत गरेछ र त्यहाँ मैले स्पष्ट रूपमा भनेका थिएँ, हामीले चाहिँ नि हाम्रा प्रयासहरू जुन प्रहरीले गरेका प्रयासहरू छन् त्यो प्रयास, यो प्रयास चाहिँ कहिले पनि चाहिँ नि अन्तिम बिन्दुमा जाँदैन जबसम्म हामीले त्यसको मूल अवस्था के हो, मूल जरा के हो त, के हो, के गर्दाखेरि चाहिँ रोकिन्छन् भन्नेमा जाँदैन। र त्यसमा मैले स्पष्ट रूपमा भनेको थिएँ, हामीले विकल्प दिनुपर्छ। मान्छेको गाउँमा चाहिँ नि जग्गा छ, जग्गामा चाहिँ उनीहरूले खेतीपाती गर्छ र मानुस आलु रोप्यो, आलु उसले आलु मात्रै खाएर चाहिँ आफ्नो परिवार धान्न सक्ने अवस्था छैन, त्यो आलु त बेच्नु पर्यो। अनि आलु बेच्नलाई चाहिँ उसले बजारमा ल्याउँदासम्म चाहिँ उसले चाहिँ त्यो ल्याउँदा ल्याउँदा उसको दाम चाहिँ यति नै बढी भइसकेका हुन्छन्, जसले गर्दाखेरि के छ भने उसले भाउ पाउँदैन। अनि उसले चाहिँ के गर्छ भने आलु रोप्नुभन्दा त ऊ गाँजा रोप्छ होइन। र फेरि कस्तो छ भने यो त सङ्गठित छ, गाँजा रोप्ने भनेको सङ्गठित छ, जसको जमिन छ उसलाई चाहिँ पहिल्यै नै पैसा दिकन चाहिँ नि त्यो त्यसका चाहिँ एउटा सङ्गठित गिरोहले चाहिँ नि त्यहाँ खेती गरिरहेका हुन्छन्, उनीहरूको लगानी छ। त्यस कारणले हामीले विकल्प दिनुपर्छ। त्यस कारणले उनीहरूलाई चाहिँ अन्य चाहिँ खेतीमा चाहिँ हामीले आकृष्ट गर्नुपर्छ। त्यो खेतीहरू सम्बन्धमा उनीहरूलाई चाहिँ हामीले तालिम दिनुपर्छ, चाहिने सामग्रीहरू चाहिँ उपलब्ध गराउनुपर्छ। राज्यले गर्नु पर्यो नि, नसकिने पनि होइन। हामीले हेर्नुहोस्, यही मकवानपुरको यो हाम्रो पालुङ एरियाको हाम्रो त्यो उतापट्टि नामटारतिर हामीले चाहिँ कम्प्लिटली चाहिँ रोक्न सकेनौँ त। त्यो नामटार भन्ने ठाउँ थियो जहाँ विगतमा चाहिँ नि यति चाहिँ नि गाँजा खेती, तर कम्प्लिट हो। किन भन्दाखेरि त्यहाँका स्थानीय निकायहरू, त्यहाँका सर्वसाधारणहरू र प्रहरी कर्मचारी लगायतका सम्पूर्ण चाहिँ नि समाजसेवीहरू चाहिँ एक भयौँ र होइन यसलाई हटाउनुपर्छ, किनभने यो विकृति हो। यहाँ हामीले पैसा त आउँछ, ठिक छ, पैसा आउनु भनेको ठुलो कुरो होइन, पैसा सँगसँगै विकृति पनि आए। त्यहीँ गाँजा फलेका छ भने त्यहीँका पहिलो पहिलो सेवन गर्ने भन्ने प्रयोगकर्ता को हो त? त्यहीँ गाउँको होइन भनेको होइन। प्रयोगकर्ता त जहाँ उत्पादन हुन्छ त्यही प्रयोगकर्ता हो। त्यस कारण चाहिँ यो पैसा त आयो, तर पैसाको साथसाथै विकृति पनि आयो, समस्याहरू पनि आए, हाम्रा छोराछोरीहरू सन्तानहरू बिग्रेर गए। त्यस कारण चाहिँ हटाउनुपर्छ भन्ने किसिमको उहाँहरू अभियानमा लाग्नु पर्यो, हटाउनु भयो, विकल्प दिनुभयो। त्यहाँ हेर्नुहुन्छ अहिले त्यहाँ चाहिँ नि मुलाका खेतीहरू कस्ता राम्रो हुन्छ, आलुकै खेतीहरू पनि कस्ता राम्रो हुन्छन्, सागपातहरू राम्रो हुन्छ। त्यस कारण विकल्प दिनुपर्छ। बाटोघाटो पुऱ्याउन, हामीले बाटोघाटो पुऱ्याउँ, प्रहरीको पहुँच पुऱ्याउँ। हामी प्रहरी लैजान चाहन्छौँ, त्यहाँनिर लगाउनु त सरकारले चाहिँ त्यसमा पहल गरौँ, प्रहरी पुगाउँ, बाटोघाटो लैजाउँ, बजारको व्यवस्थापन गरौँ, सरकारले उनीहरूले चाहिँ उत्पादन गरेका सामग्रीहरू खरिद गरिदिउँ त जान्छ नि, सिद्धिन्छ नि। त्यस कारण तपाईँले भने जस्तै योजनाबद्ध हाम्रा कार्यक्रमहरू र त्यसमा पनि के हो भने अहिले सरकारले चाहे ती चाहिँ नि माथिल्लो सरकार होस्, चाहे चाहिँ तल्लो तहका सरकार होस्, ती सरकारहरूले चाहिँ एकदमै गहन चाहिँ जिम्मेवार भएर चाहिँ काम गर्नुपर्छ, तब मात्र यो निर्मूल हुन्छ। नत्र त तपाईँले भने न यस्ता कुराहरू त आइ नै रहन्छन्। दिनुपर्छ, उनीहरूलाई कहाँ पठाउने, उनीहरू त बिचरा चाहिँ खान पाउन सकेका छैनन्, हो स्थिति त्यस्तो छ। तर के हो भने उसले पाउनुपर्छ, उसले पाउनुपर्छ, तर अरूले त मर्न पाउँदैन, त्यो अर्को पनि त बाँच्ने अधिकार छ। उसले बाँच्नको लागि चाहिँ नि त्यो रोजगारी गर्न पाउनुपर्छ भनेपछि अरूले पनि बाँच्नको लागि चाहिँ एउटा चाहिँ स्वच्छ वातावरण त पाउनु पऱ्यो नि। त्यस कारण यसमा चाहिँ नि सम्बन्धित सबैजना जिम्मेवार चाहिँ हुनैपर्छ।
अहिले जुन प्रहरी सङ्गठन फ्रन्ट लाइनमा छ कोभिडको महामारीसँगको युद्धमा होइन, अग्रमोर्चामा रहेर खटिएको अवस्था छ, धेरै प्रहरी कर्मचारीहरू आफै पनि सङ्क्रमित भइराख्नु परेको अवस्था छ।
हजुर,
यो अवस्थामा चाहिँ हामीले कसरी काम गरिरहेको?
होइन साँच्चै कि एकदमै चुनौती चाहिँ छ होइन। तर एउटा के मान्नुपर्छ भने एउटा जिम्मेवार सङ्गठन होइन र चाहिँ नि एउटा भनौँ न प्रतिबद्ध सङ्गठन भएको कारणले गर्दाखेरि अझ पनि प्रहरी कर्मचारीहरू आफै सङ्क्रमित रहँदा रहँदै पनि कुनै पनि मोर्चामा होइन, कुनै पनि चाहिँ नि कार्यक्षेत्रमा खटेको अवस्थामा चाहिँ नि कुनै प्रहरी नजाने, काम नगर्ने, बसेर चाहिँ लुकेर बस्ने भन्ने किसिमको चाहिँ भएका छन्। त्यसकारण चाहिँ नि हामीले के गरेका छौँ भने यो जोखिम चाहिँ नि को कारणले गर्दाखेरि जुन प्रहरीहरू सङ्क्रमितहरू हुँदै गइरहेको अवस्थाहरू छ, त्यो सङ्ख्यालाई हेर्ने हो भने पनि अहिले एकदमै हामी एकदमै गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। बागमती प्रदेश प्रहरी कार्यालयमा मात्रै 300 भन्दा बढी प्रहरी कर्मचारीहरू सङ्क्रमित भए र अहिले अधिकांश निको भइसकेको पनि अवस्थाहरू छ। त्यसैले चाहिँ नि हामीले एउटा योजना बनाएका छौँ होइन, यसमा पनि योजनाबद्ध जानुपर्छ। अघि मैले भने दसैँमा पनि हामी सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै ती सबै दसैँ तिहारका एक्टिभिटिजलाई पनि सुचारू गराउने सन्दर्भमा कसरी परिचालन हुने योजना बनाए जस्तै यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ प्रहरी कर्मचारीहरू। जस्तै हाम्रा जोखिमहरू कहाँ छन् त? सङ्क्रमणका जोखिमहरू प्रहरी कर्मचारीहरूले कुन कुन काम गर्दाखेरि जोखिम छ? हामीले मान्छेलाई पक्राउ गर्दाखेरि जोखिम छ कि, हामीले मान्छेलाई पक्राउ गरेर हिरासतमा राख्दाखेरि जोखिम छ कि, हामी फिल्डमा खटेर चाहिँ ड्युटीमा बस्दाखेरिको जोखिम छ कि होइन, वा हामीले अदालतमा लैजाँदाखेरिको जोखिम छ कि होइन। अब यी वा हामीले कुनै कारवाही गर्नु पर्यो, भिडमा चाहिँ भिड नियन्त्रण गर्नु पर्यो, बजार अनुगमन गर्नु पर्यो, यी जोखिमहरूका क्षेत्रहरूलाई पहिचान गरेर चाहिँ हामीले हाम्रा प्रहरी कर्मचारी विशेष त बागमती प्रदेशका कर्मचारीहरूमा चाहिँ सङ्क्रमणका सङ्ख्यालाई चाहिँ न्यूनीकरण गर्दै चाहिँ एउटा उच्च तहको प्रहरी सेवा प्रदान गर्न सकौँ भनेर चाहिँ आजै हामीले यो आज प्रहरी दिवसको उपलक्ष्यमा हाम्रा माननीय मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूको करकमल हातबाट चाहिँ हामीले एउटा पुस्तक चाहिँ चाहिँ नि हामीले चाहिँ उ गऱ्यौँ, आज चाहिँ नि त्यसको लोकार्पण गऱ्यौँ।
लोकार्पण भयो,
त्यो पुस्तक चाहिँ नि विशेष त के थियो भने यो कोभिड-19 को सन्दर्भमा यो जुन विषम परिस्थिति सिर्जना भयो, त्यो विषम परिस्थितिमा प्रहरी परिचालन सम्बन्धी निर्देशिका भनेर छ। त्यसमा चाहिँ हामीले यी सबै कुराहरू हेरेर चाहिँ तपाईँलाई जोखिम कहाँ कहाँ छ होइन, र तपाईँले त्यो जोखिमलाई बच्नको लागि चाहिँ नि के के गर्ने र त्यसबाहेक चाहिँ नि तपाईँले सामान्य अवस्थामा के गर्ने, फिल्डमा जाँदाखेरि के गर्ने, ब्यारेकमा बस्दाखेरि के गर्ने, तपाईँ कुनै कोठामा बस्नुहुन्छ कोठामा बस्दाखेरि के गर्ने होइन, आफ्नो परिवारसँग बस्दाखेरि के गर्ने र सामान्य अवस्थामा दिनचर्या कसरी गर्ने भन्ने सन्दर्भलाई राखेर चाहिँ एउटा हामीले चाहिँ पुस्तक निकालेका छौँ त्यो बागमती प्रदेश प्रहरी कार्यालयको लागि, र त्यो लोकार्पण भयो।
के गर्नु?
अब हामी सम्बन्धित सबै जिल्लाहरूलाई पठाएर ती सबै प्रहरी कर्मचारीहरू जुन जुन काममा खटाउनुहुन्छ त्यो काममा खट्दाखेरि के के गर्नुपर्छ त्यो प्रहरीले जानकारी पाउने गर्ने किसिमले चाहिँ तपाईँले चाहिँ गर्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भने सङ्क्रमणको जोखिम कम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ। र हामी अहिले बागमती प्रदेश प्रहरी कार्यालयले यो सङ्क्रमणलाई न्यून गर्नका लागि चाहिँ एकदमै लागि परेका छौँ। के अवस्था वा के कार्य गर्दाखेरि यसलाई न्यूनीकरण गर्छौँ त्यस सन्दर्भमा हामीले एउटा बुकलेट पहिला पनि छापेर करिबन 5000 बुकलेट छापेर चाहिँ हामी सबै प्रहरी कर्मचारीको खल्ती खल्तीमा हामीले पुर्यायौँ पनि। फेस सिल्डको हामीले चाहिँ नि होइन बागमती प्रदेशभित्र चाहिँ फेस सिल्ड लगाएर चाहिँ फिल्डमा ओर्लिनुपर्छ भनेर त्यो पनि गऱ्यौँ। त्यस कारण चाहिँ एकदमै गम्भीर छौँ हामी होइन। हामी नै अब हामी फिल्डमा खटिनुपर्ने, फ्रन्ट लाइनमा खटिनुपर्ने, अरूलाई चाहिँ सङ्क्रमण जोखिमबाट चाहिँ बचाउनको लागि उनीहरूलाई चाहिँ चेतनामूलक कामहरू भन्नुपर्ने गर्नुपर्ने अवस्थामा रहेको कारणले गर्दाखेरि हामी नै बिरामी भयौँ भने त कहाँ कसले काम गर्ने? त्यस कारण हामी बिरामी हुनु हुँदैन, हामी चाहिँ नि एकदमै चाहिँ सक्रिय भएर काम गर्ने सक्ने अवस्था हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसका लागि चाहिँ विभिन्न योजना बनाउँदै लागिरहेको छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस् त यहाँहरूलाई पनि धन्यवाद। यहाँको यो टेलिभिजन परिवारलाई चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट र समग्र बागमती प्रदेश प्रहरी परिवारको तर्फबाट चाहिँ धन्यवाद दिन्छु। केही कुराहरू अहिले जुन 65औं प्रहरी दिवस 2077 को सुखद उपलक्ष्यमा चाहिँ हामी जुन आज 3 दिनसम्म मनाउँदैछौँ, हिजो मनायौँ, आज मनायौँ, भोलिसम्म मनाउँछौँ, यो 3 दिनसम्म मनाउने र त्यो पनि अहिलेको सङ्क्रमणलाई ख्याल राखेर जुन मनाउने क्रममा चाहिँ नि प्रहरीको चाहिँ नि कुराहरू जनसमक्ष राखिदिने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ पुनः एकपटक यहाँलाई धन्यवाद। र साथसाथै जहाँ जाँदै आउँदो दसैँ तिहार छठ पर्वहरू सम्पूर्ण चाहिँ महानुभावहरूको अत्यन्तै सुखी साथ बितोस्, हामी बिचमा भएको सहकार्य अझ मजबुत हुँदै जाउँ भन्ने सन्देश पनि दिन चाहन्छु।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामासँग। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599 सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।